Hello guys, welcome back to my channel. So साथीहरू, आज चाहिँ म धेरै दिनपछि ब्लग बनाउन आँटिरहेको छु। धेरै दिन भइसक्यो नबनाएको। सो आज चाहिँ नेपालमा आएर चाहिँ म आउन चाहिँ 5-6 दिन भइसक्यो नेपालमा पुगेर। सो भिडियो चाहिँ आजबाट स्टार्ट गर्न गइरहेको छु। सो आज चाहिँ मेरो चाहिँ डेस्टिनेसन भनेको चाहिँ पोखरा रहेछ। टुरिस्ट स्पोट्स चाहिँ ट्रेकिङको, खास त ट्रेकिङ हो। अब धेरै भइसक्यो पोखरा पनि गएको छैन अहिलेसम्म। ल एकचोटि लाइफमा एक्सपिरियन्स गरौँ ट्रेकिङको लागि। लाइफमा त एक्सपिरियन्स लिनै पर्छ। सो साथीहरू, अब त्यसको लागि चाहिँ सँगसँगै हेर्दै जाउँ न। अब कुवेतमा चाहिँ त्यति देखाउने ठाउँ छैन होइन, घुम्ने ठाउँै छैन, त्यस्तो सानो कन्ट्री के गर्ने। त्यसको लागि मैले भ्लग चाहिँ स्टप गरिदिएको थिएँ। सो अबदेखि चाहिँ कन्टिन्यू गर्नुपर्छ हो ल त। सो गाइस, फाइनली चाहिँ हामी यहाँ अटो बुक गरेर, अब अटो बुक गरेर चाहिँ अब यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ भैरहवा। अन्त भैरहवामा चाहिँ कल गरिसकेको छ बसलाई। अब 7:30मा, मर्निङको 7:30मा उता सोनौलीबाट चाहिँ भैरहवा बुध चोकमा आउँछ। अनि बुध चोकबाट चाहिँ हामी गाडी समातेर फेरि बसेर त्यहाँबाट अनि यात्रा सुरु हुन्छ हाम्रो। सो गाइस, यो चाहिँ मेरो गाउँको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ उस्मी भैरहवाको भ्यू हो। यहाँ चाहिँ हाम्रो यात्रा जारी छ। अहिले चाहिँ यहाँ हामी अब बुद्ध चोकमा पुगिसकेको छौँ। गाडी चाहिँ उताबाट आउँछ, सेम सोनौलीको बाटो उता रहेछ। सो साथीहरू, अहिले हामी चाहिँ यो पाल्पा पुगिसकेको छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको दृश्य र भ्यू कस्तो मनमोहक, एकदम दामी नेचुरल ब्युटी भन्दाखेरि यसले नै भनिन्छ कि। अब पाल्पाबाट यही बाटो हुँदै जानुपर्छ, भ्यू हेर्दै रमाउँदै।
आमामा, अनुहार त डढेर कालो भइसकेको छ। गाइस, फाइनली चाहिँ अहिले हामी यहाँ पिपल डाँडामा नास्ता खानालाई गाडी एकछिन रोकेको छौँ। अब नास्तामा के छ भन्दाखेरि हाम्रो यता मोमो छ। अब एकछिनमा खाएर हल्का त्यहाँबाट हिँड्नुपर्छ यार। मान्छेहरूले भोमिट गरेर गाडीभरि यार पुरा लछाङ लुछुङ पारिदिएको छ, गाह्रो छ।
ल सो साथीहरू, फाइनली तपाईँहरूले नि खाना खानुभयो। ल्याम ल्याम चाहिँ मेरो मोमो आइसक्यो। हो साथीहरू, खाना खान आउनुहोस्। सो मैले नि अब फाइनली मोमो अर्डर गरेको थिएँ, एक प्लेट मोमो पनि आएर रेडी भइसक्यो। अब म चाहिँ खान थालेको। एक प्लेटलाई, पर प्लेटलाई यहाँ चाहिँ 200 रुपिस नेपाली रुपिस पर्दो रहेछ मोमोलाई। यहाँ म त पुरा झोलसोल साँगेर मस्त ल्याम कि ल्याम हानिदिइरहेको छु मोमो। अब तपाईँहरू साथै थाहा भएन के खाँदै हुनुहुन्छ होइन।
म पनि खाना खाँदै, भ्यू हेर्दै, मजाले रमाउँदै।
यो चाहिँ हाम्रो भ्यू है ल, नास्ता खाने ठाउँबाट धेरै छ भ्यू। मान्छे पुरा यहाँ भरेको छन्। अरू देख्न पर्यो।
साथीहरू, यहाँको भ्यू चाहिँ हेर्न चाहिँ नबिर्सिनु होला। यहाँ गाडीमा बस्दा पनि यस्तो दामी भ्यू देखिरहेछ। तल बाटो बाटोमा पुरा गाडी हिँडिरहेको छ, घुम्दैछ र भ्यू दामी देखिरहेछ। म त भ्यू हेर्दै मजाले बसेर निन्द्रा पनि नलाग्ने हो भ्यू हेर्दैपछि त। दामी मजाको रहेछ जे होस्, भ्यूले चाहिँ मन जित्यो मेरो। यसो हेर्दा त चारैतिर दामी हरियाली नै हरियाली देखिरहेछ। कस्तो राम्रो दृश्य, मजा आयो यो दृश्य हेरेर चाहिँ। बवाल, अति बवाल।
सो हेलो गाइस, फाइनली चाहिँ अहिले हामीले यो खोइ के ठाउँहरू छ, भालु पहाड चाहिँ आइपुगिसकेको छ। यहाँनिर एकछिन नास्ता सास्ता गरेर अब चाहिँ हामी पोखरा पुग्न चाहिँ 1 घन्टा छ। अब गुगल म्यापमा हेर्दा 1 घन्टा देखाइरहेछ। अब हेरौँ, बाटो पनि फेरि यताउति गरेर रहेछ नि त, त्यसले गर्दा म्याक्सिमम् 2 घन्टासम्म लाग्ला, 1.5-2 घन्टासम्म लाग्ला। अहिले चाहिँ हामी यता रेस्टुरेन्टतिर छौँ। अब यताको भ्यू चेक गराइदिन्छु। अहिले चाहिँ कति बजिसक्यो तपाईँको अहिले? यो चाहिँ भालु पहाडको चाहिँ रेस्टुरेन्ट अगाडिको चाहिँ भ्यू हो है। अहिलेको चाहिँ हालमा तपाईँको 3 बजिसकेछ। 3वटा अब हल्का फुल्का खानासाना खाएर भइसकेछ ड्राइभरहरूले। अब यहाँदेखि चाहिँ निस्किने।
टूटी हुई ब्रिज और एक नई ब्रिज, ऐसी जगह पे जाने का मन करता है। So nice. बाद में इसमें से मेरे मोबाइल में डाल देना।
सो गाइस फाइनली चाहिँ हामी यहाँ लिपुलेप ए के भन्छ यो ग्यास स्टेसन पेट्रोल पम्पसम्म आएर यहाँ छोडे हो। अब यहाँबाट चाहिँ हामी यहाँ झरिसकेछ तल। अब यहाँबाट चाहिँ यात्रा जारी हुन्छ। अब हाम्रो डेस्टिनेसन चाहिँ फेवा लेकमा हो। फेवा लेकतिर अब रुम खोजेर उतै बस्ने, आजको राति उतै काटेर अनि भोलि मर्निङमा निस्किनुपर्छ। अहिले चाहिँ यो पोखराको नजारा, हल्का खुट्टाको एक्सर्साइज। ल गाइस फाइनली चाहिँ हामी यहाँ पोखरामा आइपुगेछ। यहाँबाट अब चाहिँ यसो टुर गर्नलाई यो ट्रेकिङको लागि सामान किनियो होइन। अब यहाँबाट चाहिँ म फेवा लेकतिर जान आँटेको छ। अब त्यो अघिको छोडेको त्यो पार्कबाट चाहिँ यहाँसम्म आउनाले फेवा लेक त्यो ट्याक्सीमा चाहिँ 350 रुपियाँ दियो। अब यहाँबाट चाहिँ अब खै अब रिभ्यू जस्ट गुगलबाट रिभ्यू हेर्दै अब रुम चुज गर्नुपर्ने हुन्छ, त्यही हो। So hello guys, welcome back again and again. So साथीहरू, अहिले चाहिँ म यहाँ टिकटकमा हेरेको चाहिँ फेवा लेक भ्यू पोइन्ट भनेर नाम चाहिँ एउटा होटल थियो, सर्च हानेको थिएँ, हेरेँ यसै रिभ्यूहरू राम्रै थियो। अब यताउति सबै राम्रो हुनाले गर्दा चाहिँ मैले ठ्याक्कै यही लोकेसनमा आएँ। आएर चाहिँ रुमसुम बुक गरेँ। रुम चाहिँ धेरै परेन, हामी दुईजना छ, 1400 पऱ्यो दुईजना। अब एसी चाहिँ छुट्टै छ, एसी चलायो भने झन् 500 बढी जान्छ होइन, 2000 जति पर्ला। तर विदाउट एसी फ्यान छ, तर पनि केही छैन। त्यो सुरुमा आउने बेलामा हल्का घाम बढाएर थाकेर त्यसले गर्दा चाहिँ गर्मी लाग्यो। एकछिनपछि त बिस्तारै बस्दा बस्दा शीतल भइहाल्छ, पङ्खाले नै काम गरिहाल्छ, किन एसी चलाउने र होइन। सो गाइज तपाईँहरू यहाँ देखाइदिउँ न भ्युजहरू यहाँबाट कस्तो देखिन्छ फेवा लेकको। यो चाहिँ फेवा लेकको भ्यू हो है। यहाँबाट चाहिँ यसरी देखिँदो रहेछ रुमबाट। What a view, nice. So guys, यो चाहिँ पोखराको मेन चाहिँ फेवा लेक भ्यू रहेछ। यहाँबाट चाहिँ मेन चाहिँ एउटा बिचमा भन्ने मन्दिर रहेछ क्या, पर्दो रहेछ फेवा लेकको बिचमा। त्यो चाहिँ मैले थाहा भएन कतातिर रहेछ, म नि फर्स्टचोटि आएको कि। ल साथीहरू, फाइनली चाहिँ म अनि अब फेवा लेक आइपुगेछ होइन। यहाँनिर चहल पहल धेरै छ, मान्छेहरू रमाइलो छ, जे होस् राम्रो छ, टुरिस्टहरू धेरै रहेछ अरूभन्दा नेपालीभन्दा चाहिँ।
कब है आपका दोस्त?
हाँ? वही बोल रहा हो, व्यू दिखाया था।
कहाँ है वो?
हाँ?
कुवैत।
हाँ, कुवैत साथ में ही काम करता है ना। हाँ,
मुझे लगा यहाँ आया।
ये सब लोग साथ में काम करते हैं, वर्कमेट है। हाँ?
Boba tea, boba tea, बोबा बोबा नहीं, बोबा।
क्या क्या दो बाटी मांगो मांगो, क्या चाहिए, के खाने?
Boba tea,
हजुर,
बोबाटी Bubble tea
बबल टी। कुन?
बबल टी नहीं, बोबा टी
अन्त बबल टी,
है।
बबल टी त बोलता है।
है क्या?
कुन वाला चाहिए अरे?
कुन चाहिँ? Strawberry, chocolate?
Stop.
Strawberry.
Strawberry, strawberry एउटा गरिदिनु न। Bubble tea, bubble tea,
Boba tea.
बोबाटी, बोबाटी या बबल टी?
बबल टी है।
मम्मी से बोल रही हूँ बोबा।